So anyone, welcome back my channel होइन। सबैलाई नमस्ते भन्न चाहेँ मैले चाहिँ। फर्स्ट अफ अल आज चाहिँ यो भिडियो चाहिँ बब्बाल के एकदम खतरा होइन, डेन्जर भ्यूको अनुसार है। यो ब्रिजमाथि चाहिँ म चाहिँ आज तपाईँहरूलाई चाहिँ खास गरी यो चाहिँ देखाउन आएको होइन। यस्तो दामी भ्यू छ नि है, यहाँबाट त्यहाँ, त्यहाँबाट। यो चाहिँ खास गरी साईनगर पऱ्यो होइन, ठिक्क तपाईँको पनमेलमा पऱ्यो। एकदम ठुलो ठुलो कन्स्ट्रक्सनहरू काम भइरहेछ क्या, मजाले हेर्नु न। इन्डियातिर चाहिँ यो चाहिँ छ क्या। अनि म चाहिँ फर्स्ट अफ अल के भन्न चाहन्छु भने नेपालमा पनि यस्तो हुनुपर्छ होला जस्तो लाग्छ कि मलाई मजाले, किनभने यो चाहिँ हुनुपर्छ भन्ने कुरा हो होइन। म चाहिँ तपाईँहरूलाई अब यो भिजिट गराउन कारण खास चाहिँ भनेपछि एउटा पनमेल चाहिँ एउटा मजाको भ्यू पनि हो होइन। यो चाहिँ ठ्याक्क साईनगर पछाडि पनि छ। र यो हेर्नु, यो पुरा पुरा हो कि एरिया नै अब एकदम हिल टाइपको होइन। सनसेट यस्तोहरू गिर्छ होइन मजाले, किनभने चाहिँ यो डेन्जर लाग्छ कि मलाई पनि एकदम। हेर्नु न अब तपाईँको कस्तो दामी, हेर्नु न भ्यू पनि बवाल होइन, सबै कुराहरू राम्रो छ एकदम। मलाई त्यो उनीहरूले पनि खास गरी मनपर्छ। र खास गरी म केटाहरूलाई नि केही भन्न नि, यङ केटाहरूलाई पनि केही भन्न आएको होइन मजाले, किन भनेपछि गर्नुहोस् भन्ने कुरा हो। र फर्स्ट अफ अल चाहिँ मैले भन्न चाहेँ कि I love to explore. र म आज खास गरी यहाँ चाहिँ त्योभन्दा पनि खास गरी यहाँ चाहिँ म यसो यो तपाईँहरूलाई देखाउन चाहेँ हो। र मजाले एकदम हुन्छ होला भन्ने जस्तो तरिकाले पनि आएको र हुनु पर्यो। ल हेर्नु न मजाको सनसेट, कस्तो दामी भ्यू छ कि एकदम बवाल नै है। ठ्याक्कै हेरेपछि पनि मन लोभिने टाइपको कि, मतलब भ्यू नै बवाल छ क्या। आम्मा कस्तो दामी यार। मान्छेहरू टन्न छ माथि, तर मैले माथि देखाउन सकिनँ होइन, म तलै आएको छु किनकि मलाई तलको भ्यू चाहिँ एकदम बवाल लाग्यो। ल हेर्नुहोस् यही हो। अब मेरो भनाइ चाहिँ खास गरी के हो भने चाहिँ एक्सप्लोरिङ चाहिँ गर्नुपर्छ लाइफमा, राइड गर्नुपर्छ मजाले होइन। मोटो भ्लगिङ म मजाले निस्काउने छु भन्ने छ मेरो, मजाले निस्किन्छ, सबै कुराहरू हुन्छ मजाले, एकदम साथ सपोर्ट सबैले दिनु पऱ्यो। र यसरी नै म भिडियोहरू बनाउनु त बनाउँछु र भन्ने त हो, तर खास गरी अब सपोर्टै नपायो भने चाहिँ के गर्ने भन्ने हो। मजाले एक्सप्लोर, ल हेर्नुहोस् यस्तो दामी भ्यू भने चाहिँ बब्बाल के, मजाले हेर्नु मन लाग्ने कि। ल हेर्नु त यस्तो दामी भ्यू मजाले छ। ल तपाईँहरू पनि आउनुहोस् मजाले आउनुहोस् भन्दा पनि अब यो त खालि एउटा उ भयो होइन, फेसबुक फर्स्ट स्ट्रगल टाइम भयो मेरो। मैले चाहिँ मजाले मतलब स्ट्रगल चाहिँ गर्दैछु म मजाले, किनकि सोसियल मिडियामा केही काम पनि गर्नु छ, मैले तपाईँले भनेकै कुरा पनि हो। र केटाहरूलाई पनि म भन्छु भने चाहिँ एकचोटि चाहिँ खुल्नुपर्छ होला जस्तो लाग्छ है मलाई चाहिँ, एकचोटि चाहिँ आजाद हुनुपर्छ किनकि नभए हुँदैन। आफूले चाहेको कुरा अहिले गऱ्यो भने चाहिँ हुने हो लाइफमा, किनकि पछाडिको कुरा कस्तो छ भनेपछि तपाईँको पछाडि त्यस्तो छैन क्या। पछाडि भनेपछि पछाडि कुरा त अब सोच्नै भएन कि, पहिला आफूलाई मनपर्ने प्यासन चाहिँ गर्नु पऱ्यो कि, मलाई त त्यही लाग्छ यार। खै अब अरूलाई कस्तो लाग्यो भने मलाई चाहिँ प्यासन आफ्नो इच्छाको कुरा चाहिँ पुरा नै गर्नुपर्छ जस्तो लाग्छ। That's the view. यो हो नि त लाइफ। हेर्नु न हावा क्या मजाले आइरहेछ। म यताबाट जाँदैछु आरामले होइन, सब टन्न गाडीसँगको भ्यू एकदम बवाल क्या, कसम रोडहरू ट्रिपहरू चाहिँ बवाल क्या। यहाँ चाहिँ गाडीहरू चाहिँ मैले माथिबाट ब्रिजबाट बनाएँ होइन, यस्तो छ क्या दामी छ मजाले एकदम हुने खाले क्या मजाले, यस्तो दामी भ्यू छ। सँगै मेरो गाडी पनि र प्लस यो फुलहरू हेर्नुहोस् त क्या दामी मजा आएको भ्यू छ। यसो यहाँ चाहिँ अहिले मान्छेहरू फ्रेस हुन चाहिँ आउँछ क्या, मलाई यो कुरा चाहिँ एकदम राम्रो लाग्छ क्या इन्डियामा चाहिँ। हेर्नु न यस्तो दामी भ्यू भने कि अलि नजिकबाट तपाईँहरूलाई देखाउनु चाहेँ मैले। ल हेर्नु यस्तो दामी भ्यू छ ल है। अब चाहिँ म माथि गएँ ठिक्क, अब माथि जाँदैछु। माथि चाहिँ पेन्टिङ सेन्टिङ चाहिँ हुँदै रहेछ, केटाहरूले चाहिँ पेन्टिङ गरिरहेछ मजाले, किन भनेपछि पेन्टिङ पनि गर्नुपर्छ किनकि ब्रिज त राम्रो देखिन्छ नि त। अब यो चाहिँ गर्नुपर्छ किनकि यो चाहिँ हाइवे चाहिँ मेन चाहिँ हाइवे हो होइन। म चाहिँ अब तपाईँलाई माथिबाट देखाउँछु मजाले, किनभने चाहिँ रोड चाहिँ एकदम दामी क्या। ल हेर्नुहोस् न कस्तो छ, आफै भन्नुहोस् त, रोड चाहिँ बबाल छ ए मजाले मजाले 360 एङ्गल। र यो लाइट हो है, माथिको चाहिँ लाइट हो यो भ्यू। ल हेर्नुहोस् यो डेन्जर, मैले भने नि त माथिबाट चाहिँ खतरा देखिन्छ है माथिबाट। ल हेर्नुहोस् त आम्मा, क्या दामी देखिन्छ यार।
भ्यू भने कि मलाई त लट्ठै बनायो कि भ्यूले चाहिँ बब्बाल बनायो क्या एकदम। ल यो हेर्नुहोस्, my God के छ त्यहाँ छ, ऊ अर्को पनि आयो, यो चाहिँ दामी बन्दै रहेछ। मैले चाहिँ देखाउनु छ भने तपाईँलाई यो हेर्नुहोस् है मजाले कस्तो दामी के यहाँबाट। ल हेर्नुहोस् त यो ब्रिजबाट यो प्लस यो चाहिँ ब्याकको हो। यो चाहिँ मेन हाइवे है हाम्रो। कस्तो भनेपछि ल हेर्नु हाम्रो नेपालमा छ यस्तो यो फ्लाइओभर भन्ने होइन, कति माथिबाट छ क्या, आमा डेन्जर या। ल हेर्नुहोस् तपाईँलाई यताको पनि देखाउँछु म, यो साइडको देखाएँ मैले मजाले होइन, किनभनेपछि यो साइडको हेर्नुहोस् है तपाईँ, यो चाहिँ अब तपाईँको सिधा यो कामोटीतिरको साइडको हो। यस्तो डेन्जर, यो चाहिँ डेन्जर छ यार, कसम मार्छ हौ। ल अब यति तपाईँले देखाउँदै म पनि टक्क घरतिर गएँ। ल मजा। ल भन्नुहोस् तपाईँलाई कस्तो लाग्यो होइन, रिकमेन्डिङ गर्नुहोस्, सरी भन्नुहोस् मलाई कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ होइन, किनभने चाहिँ भ्यू चाहिँ बवाल नै थियो। र म चाहिँ यो पनि भन्न चाहेँ र अब नयाँ आउनु सरकार बालेन दाइलाई पनि भन्न चाहेँ, मजाले यस्तो ब्रिजहरू चाहिँ बन्नु पऱ्यो क्या, दामी बन्नु पऱ्यो क्या, किनकि यस्तोहरू भयो भने त बल्ल नेपालमा रोजगार सबैलाई होइन, बाटोघाटोको लागि एकदम सजिलो पनि छ। र यो चाहिँ बन्नुपर्छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ नेपालमा चाहिँ, एनी ठाउँमा चाहिँ।